सबै जय मसीह।
सबैजनालाई जय मसीह छ।
यो दोस्रो पटक
उहाँले नेपालीमै बोल्नु भएको छ है,
만나서 반갑습니다.
भेटेर खुसी लागेको छ।
지난번에 제가 뵙고 두 번째 왔습니다.
उहाँ पहिला पनि आउनुभएको थियो र यो दोस्रो पल्ट हो उहाँको।
자, 오늘 말씀은요, 사도행전 2장 1절에서 4절까지 우리 같이 찾아보겠습니다.
र आजको वचन चाहिँ प्रेरित 2 अध्यायको 1 देखि 4 पदसम्म हामी हेर्नेछौँ।
성경 가지고 계신 분들은 좀 찾아주세요.
तपाईँहरूले बाइबल ल्याउनु भएको छ भने सँगै हामी खोजेर यसलाई पढ्नेछौँ।
우리 승환이 좀 읽으시죠. 1절부터 4절까지.
म पनि पढिदिनेछु, सुन्नुहोला। प्रेरित 2 अध्यायको 1 देखि 4 पदसम्म। शीर्षकमा छ पेन्टिकोसमा पवित्र आत्माको आगमन। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। आमेन।
아멘.
आमेन।
자, 오늘 말씀 보니까 오순절날이 이미 이르매
र वचनमा हामी हेर्छौँ भने चाहिँ पेन्टिकोसको दिनको विषयमा छ
저희가 다 같이 한 곳에 모이더니
र त्यहाँनिर सबैजना भरिएको कुरा पनि भनिएको छ पवित्र आत्माले।
오늘 우리 예배 가운데 하나님의 성령이 임하기를 간절히 축원합니다.
र हामी यो सङ्गतिमा चाहिँ साँच्चै नै पवित्र आत्माले हामी सबैजना भरिन सकेको होस्।
아멘.
आमेन।
우리 교회 이름을 다락방 교회라고 얘기했어요.
र हाम्रो मण्डलीको नाउँ चाहिँ थाराकबाङ राख्ने भन्ने कुरा उठेको थियो।
이 바로 초대교회 시작이 바로 오늘 본문의 말씀.
र यो चाहिँ पहिलो शताब्दीको मण्डलीमा सुरुवात गर्दाखेरिको बेलाको हो यो।
이 막스 어퍼룸 초대교회를 이 마가 다락방 교회라고 얘기합니다.
र मर्कुसको माथिल्लो कोठा जसलाई चाहिँ थाराकबाङ भनिएको हो।
이 사람들이 모이기 이전에 중요한 말씀이 사도행전 1장입니다.
र उनीहरू भेला हुनुभन्दा अगाडि दिएको वचन नै प्रेरित 2 अध्यायको हो।
사도행전 1장 1절을 보니까 이 누가가 먼저 쓴 글에 대해서 얘기해요.
र हामी हेर्छौँ भने चाहिँ यो लुकाले लेखिएको पुस्तकबाट हो।
자, 그게 바로 누가복음입니다.
र त्यो लुकाको पुस्तक पनि बेग्लै पनि छ।
이 누가가요, 데오빌로 각하에게 보낸 편지.
र त्यहाँनिर चाहिँ थियोफिलोस भनेर लुकाले भनेको पनि छ, जसलाई एकदमै नजिकबाट सम्बोधन गरेको।
뭘 적었냐면 예수님의 탄생부터 시작해서 부활하고 재림까지 싹 총라해서 적은 거예요.
र उसले चाहिँ येशू ख्रीष्टको जन्मदेखि मृत्युसम्मको सबै घटनाहरूलाई लेखिएको छ।
초대교회 축복 이전에 우리가 먼저 이 그리스도에 대해 비밀에 대해서 우리가 충분히 누리시기를 간절히 축원합니다.
र हामीले चाहिँ अर्ली चर्चले पाएको आशिष जस्तै हामीले पनि पाउन सक्नुपर्छ र त्यसमा लाग्ने हो।
자, 예수는 그리스도.
येशू नै ख्रीष्ट हुनुहुन्छ।
우리 같이 얘기해 볼까요?
हामी सबैजना सँगै भनेछौँ, येशू नै
예수는 그리스도 हुनुहुन्छ।
ख्रीष्ट हुनुहुन्छ।
ख्रीष्ट हुनुहुन्छ।
아멘.
आमेन।
예수가 그리스도라는 얘기 무슨 얘기죠?
र येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ, यसको के अर्थ होला?
그리스도를 통해서 우리 하나님 만날 수 있어요.
र ख्रीष्टद्वारा मात्रै हामी परमेश्वरलाई भेट्न सक्छौँ।
예수 그리스도를 믿음으로 우리 모든 죄 문제 해결돼요.
येशू ख्रीष्टलाई विश्वास गरे मात्रै हाम्रो सबै पापहरू क्षमा हुने हो।
자, 예수 그리스도를 나의 구주로 영접할 때 하나님의 성령이 나에게 임하기 시작해요.
जब येशू ख्रीष्टलाई हामीले मुक्तिदाताको रूपमा स्वीकार्छौँ, सबै कुरा उहाँले दिनुहुन्छ।
우리 가문과 나를 괴롭혔던 오래된 이 흑암과 사단이 그때 떠나가게 됐어요.
हाम्रो परिवारमा जे जति पनि समस्या छ त्यो सबै कुरा अन्धकारको शक्तिहरू पनि धपिजाने हो।
우리 다락방교회는 모든 멤버들이 예수가 그리스도 나의 주인인 것을 고백하시길 간절히 축원합니다.
र यो थाराकबाङ मण्डलीका विश्वासी सबैजनाले चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ र उहाँ प्रभु हुनुहुन्छ भन्ने स्वीकार्न सकेको होस्।
아멘.
आमेन।
예수 그리스도 이름에 이 권세, 이 비밀이 있어요.
र येशूको नाउँमा धेरै शक्ति र रहस्यहरू लुकेको छ।
예수 이름으로 기도할 때 이 귀신은 떠나가게 됐어요.
र येशूको नाउँमा प्रार्थना गर्दा भूतप्रेतहरू धपिनेछ।
예수 이름으로 기도할 때 이 병든 사람이 치유되게 됐어요.
अनि येशूको नाउँमा प्रार्थना गर्दा रोगीहरू पनि चङ्गाई हुनेछ।
이 그리스도 이름에 하늘과 땅의 모든 권세 비밀을 하나님 허락하십니다.
र ख्रीष्टको नाउँमा स्वर्ग र पृथ्वीको सबै अधिकारहरू दिएको छ।
그래서 우리가 예수 이름으로 기도합니다.
त्यही भएर येशूको नाउँमा प्रार्थना मात्रै गरे पुग्दछ।
하나님 너무 기뻐하실 거예요. 이 교회가 시작돼서 하나님 너무 기뻐하실 거예요.
र यो मण्डली सुरुवात भएको हुनाले गर्दा परमेश्वर एकदम खुसी हुनुहुन्छ।
우리 교회는 오직 그리스도만 증거하는 교회가 되길 간절히 축원합니다.
र यस मण्डलीले केवल ख्रीष्टमा मात्रै केन्द्रित हुन सकेको होस्।
예수가 그리스도 모든 문제 해결자.
येशू नै ख्रीष्ट हुनुहुन्छ, सबै समस्याको समाधानकर्ता हुनुहुन्छ।
자, 예수가 그리스도 나의 주인 될 때 하나님의 나라가 임하게 돼 있어요.
र जब येशू ख्रीष्टलाई हामी स्वीकार्छौँ, परमेश्वरको राज्य त्यहाँ आउने गर्छ।
사도행전 1장 3절에 40일 동안 하나님의 나라에 대해서 얘기를 합니다.
हामी प्रेरित 1:3 हेर्छौँ भने चाहिँ 40 दिनसम्म परमेश्वरको राज्यको बारेमा बताइएको कुराहरू भनेको छ।
이 세상 보이는 세상만 있는 게 아니라 보이지 않는 귀신, 사단, 천사, 어마어마한 세상, 영적 세상이 있어요.
र यो आँखाले देखिने सांसारिक मात्रै होइन, तर आँखाले नदेखिने आत्मिकी संसार पनि छ,
그러니까 보이지 않는 거에 싸움입니다.
जुन कुरा आँखाले देखिँदैन र त्यसैको लडाइँ हामी लडिरहेका छौँ।
집안에 우상 숭배하면요, 귀신이 충만하게 돼 있어요.
जब हामी घरमा मूर्ति पूजा गर्छौँ भने त्यहाँ शैतानको वास भएको हुन्छ, जसले हामीलाई पनि काम गरिरहेको हुन्छ।
제대로 예수 그리스도의 이름으로 예배드리면 하나님의 영으로 우리가 충만케 됩니다.
तर जब हामी येशूको नाउँमा हामी सङ्गतिहरू गर्छौँ भने चाहिँ परमेश्वरको आत्माले हामीमा भरिरहेको हुन्छ
하나님 자녀 가는 곳에 하나님의 나라가 임하게 돼 있어요.
र परमेश्वरको सन्तानहरू जहाँ जहाँ जान्छन् त्यहाँनिर परमेश्वरको राज्य आइरहेको हुन्छ।
우리가 죽어서 천국 가는 게 맞지만 이 땅에 살면서 그 천국의 축복을 끌고 와야 돼요.
र हामी मरेपछि स्वर्ग जाने कुरा निश्चय नै हो, तर पनि हामी यही संसारमा जिउँदा पनि स्वर्गको आशिष महसुस गर्न सक्छौँ।
여러분 가는 모든 곳에 하나님의 나라 임하기를 간절히 축복합니다.
र तपाईँहरू जाने हरेक ठाउँमा चाहिँ परमेश्वरको राज्य आएको होस्।
아멘.
आमेन।
하나님의 나라 이름 뭐죠 그러면?
राज्यको नाउँ के हो त?
예수 그리스도가 주인 될 때 사단이 박살나고 주의 천사들이 수종들고 하나님의 영이 임하는 것을 하나님 나라.
र जब हामी येशूलाई विश्वास गर्छौँ, उहाँमा सबै कुरा समर्पण गर्छौँ भने स्वर्गदूतहरू परिचालित हुने, हामीलाई आशिष दिने त्यहाँ नै हो भनेको हो।
예수 그리스도의 이름으로 이 귀신을 쫓아내는 것은 이미 하나님의 나라가 임한다는 것이에요.
र येशू ख्रीष्टको नाउँमा जब भूतहरू हामी धपाउँछौँ भने त्यहाँ परमेश्वरको राज्य आइसकेको कुरा हो।
우리 힘으로 할 수 없어요.
त्यो कुरा हाम्रो शक्ति, व्यक्तिगत शक्तिले सक्दैनौँ,
하나님 주신 보호자의 힘으로 예수 그리스도의 능력으로 우리가 가능한 줄 확실합니다.
तर परमेश्वरले दिनुभएको सिंहासनको त्यो आशिष र शक्तिमा मात्रै हामी धपाउन सक्ने हो।
아멘.
आमेन।
자, 그리스도 하나님 나라 마지막 세 번째는 사도행전 1장 8절에 성령 충만.
र हामी अर्को प्रेरित 1:8 अन्तिममा चाहिँ त्यहाँ पनि परमेश्वरको पवित्र आत्माको कुराहरू छ।
예수 이름으로 기도할 때만이 하나님의 성령을 주시기로 약속하셨어요.
त्यहाँ भनिएको छ परमेश्वरले जब येशूको नाउँमा तिमीहरूले प्रार्थना गर्छौ तब पवित्र आत्मा दिइनेछ।
오늘 초대교회 오순절날에 이 사람들이 모여서 예수 이름으로 기도해서 성령 충만 달라고 기도합니다.
र पहिलो शताब्दी मण्डलीका सदस्यहरूले चाहिँ यहाँनिर प्रेरित 2मा हामी हेर्छौँ भने चाहिँ पवित्र आत्माले भरिएको देख्न सक्छौँ।
자, 성령 받으면요, 하나님이 오직 성령 내 임하시면 내가 권능을 받고
अनि जब पवित्र आत्माले भरिन्छौँ त्यसपछि उहाँको शक्ति हामी पाउनेछौँ।
예루살렘 온 유대야 사마리아 땅까지 내 증인이 돼.
त्यसपछि यरूशलेम, सामरिया र पृथ्वी अन्त छेउसम्म साक्षी हुने कुरा भनिएको छ।
아멘.
आमेन।
우리 네팔에서 세계 복음화해요.
र हामी नेपालबाटै विश्व सुसमाचार पनि गर्न सक्छौँ।
네팔에서 세계 237 복음화해요.
हामी नेपालबाटै 237 विश्व सुसमाचारको लागि लाग्न सक्छौँ।
아멘.
आमेन।
근데 한국에 일하러 가는 게 아니라 한국에 선교사로 파송해요.
र कोरियामा काम गर्न भनेर जाने होइन, तर कोरियामा मिसनरी भएर जाने गर्नुपर्छ।
보딩 스쿨 나와가지고 이 영국, 뭐 미국, 캐나다, 호주, 영어권에 다 있어요. 네팔 사람.
Boarding स्कुलहरू प्राय पढेकाहरूलाई इङ्ग्लिस आउँछ, उनीहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युकेहरू गइरहेका हुन्छन्।
그 사람들 훈련시켜서 선교사로 파송해요.
उनीहरूलाई ट्रेनिङ दिएर चाहिँ उनीहरूलाई मिसनरी भएर चाहिँ पठाउने गर्नु राम्रो हो।
전 세계 우리 네팔 사람들 다 있어요.
र संसारभरि नेपालीहरू गइसकेका छन्।
아이들도 훈련시켜가지고요, 이 세계 복음화로 보내.
र सानसाना बालबालिकाहरूलाई पनि तालिमहरू दिँदै उनीहरूलाई विश्व ग्लोबलाइज गर्नु जरुरी छ।
네팔에서 세계 복음화로 가기를 간절히 축복합니다.
र नेपालबाट विश्व सुसमाचार गर्न सकेको हो।
마가 다락방은요, 다락방은 시작이에요, 시작.
र यो थारकबाङ मर्कुसको माथिल्लो कोठा भनेको चाहिँ थारकबाङको सुरुवात हो।
여기 머물러 있으면 안 돼.
र त्यहाँ एकै ठाउँमा बसिरहेर मात्रै भनी हुँदैन।
과거에 잘못된 걸 빨리 버려야 돼.
र विगतका जति पनि कुराहरू छन् त्यो कुरालाई छोडिदिनुहोस्, बिर्सिदिनुहोस्।
과거에 상처받고 상처 주고 이것들을 빨리 벗어나야 돼.
विगतको जति पनि गुनासा छन्, चिन्ताहरू छन्, त्यो सबैलाई छोडिदिनुहोस्।
왜 다락방 교회겠습니까?
किन थारकबाङ मण्डली भन्नु खोजेको?
제대로 시작하자.
किनकि यो सुरुवात भएर हो।
우리 제대로 시작하기를 간절히 축복합니다.
र हामीले पनि त्यही खालको सुरुवात गर्न सकेको होस्।
그게 멈춰 있는 게 아니에요.
त्यहाँ अड्किरहने, बसिरहने कुरा होइन।
안디옥 교회, 마게도냐 교회, 로마 교회로 우리가 나가야 돼.
एन्टियोक चर्च, यरूशलेम चर्च, विभिन्न रोम चर्चसम्म गएको जस्तै विस्तार हुने हो।
우리 하나님께서 권능을 주시기로 약속하셨어요.
र परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ भनेर उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ।
그래서 예루살렘, 온 유대, 사마리아 땅까지 가는 거예요.
त्यही भएर यरूशलेम, सामरिया र पृथ्वी अन्त छेउसम्म जाने भनेको हो।
특별히 우리 다락방 교회로 시작해서 우리 로마 복음화까지 가시길 간절히
साँच्चै नै यो मर्कुसको माथिल्लो कोठा थारकबाङबाट सुरु गरेर रोमको मण्डलीसम्म पुग्ने सम्भव भएको होस् र विश्व सुसमाचारको लागि निस्किनु पर्दछ।
축복합니다. 세계 복음화 나가는 거예요. 아멘.
आमेन।
자, 그러면 이제 오순절날에 이 사람들이 왜 모였는지 이유가 발견돼요.
त्यसपछि बल्ल हामी यो पेन्टिकोसको दिनमा मानिसहरू किन भेला भयो त्यो कुरा पनि बुझ्न सक्छौँ।
예수님이 이제 십자가 부활하셔서 승천하셔서 안 계셔요 지금.
र येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो, पछि उहाँ स्वर्गमा उचाली जानुभयो, अहिले उहाँ हामीसँगै हुनुहुन्न।
여러분 다른 목사님 아직 없잖아요.
र तपाईँहरूलाई पनि थाहा छ अहिले उहाँसँगै हुनुहुन्न।
비추는도 어디 비즈니스 한다고 어디 멀리 갈 수도 있어.
र विष्णु पनि कतै बिजनेसको लागि कतै गयो भने, टाढा गयो भने यहाँ नरहन सक्छ।
내가 혼자 나왔을 때 내가 교회가 될 수 있냔 말이야.
त्यही भएर व्यक्तिगत रूपमा एक्लै हुँदा पनि त्यो मण्डलीको रूपमा खडा हुनु जरुरी छ।
내가 교회, 내가 교회.
आफैमा चाहिँ मण्डली हुनुपर्छ र आफैबाट सुरुवात गर्नुपर्छ।
내가 나부터 시작합니다. 오늘 그 비밀이 오늘 본문의 말씀에 있습니다.
र यो रहस्य तपाईँले बुझ्न सक्नुहोस्।
자, 오순절 날은 어떤 날이죠?
र यो पेन्टिकोसको दिन कस्तो दिन थियो भने,
이 광야에서 이스라엘 백성들이 광야에서 유월절, 오순절, 수장절을 거쳐가지고 빠져나온 거예요.
र हामी इजरायलीहरू चाहिँ उजाड स्थानबाट निस्किएर चाहिँ उनीहरू निस्तार चाडदेखि पेन्टिकोस यो सबै उनीहरूले पार गर्दै आएका थिए।
이 사탄 같은 이 출애굽이죠. 애굽에서 이 세상 신, 세상 우상이 가득한 그 땅에서 빠져나온 거예요.
र एकदमै शैतानको बन्धनमा बाँधेको जस्तै उजाड स्थानमा जीवन थियो, त्यहाँबाट उनीहरू निस्केर आएका थिए।
그 어린 양의 피 바르고 빠져.
र उनीहरूले चाहिँ भनौँ न थुमाको रगत बलिहरू चढाएर उनीहरू निस्किएका थिए।
열심히 공부해가지고 군사력을 갖춰서 빠져나온 게 아니에요.
उनीहरू एकदमै मेहनत गरेर पढेर केही मेहनत गरेर चाहिँ निस्किएर आफै आउन सकेका होइन,
능력이 없는데 피 바르고 빠져나온 거예요.
किनकि उनीहरू आफैमा शक्ति छैन। उनीहरूले रगतको बलि दिएको हुनाले गर्दा बल्ल त्यहाँबाट छुटकारा पाएका हुन्।
이 죽음의 사자가 넘어갔어. 그래서 유월절.
र त्यहाँनिर चाहिँ ओभरफ्लो भएको हामी देख्न सक्छौँ होइन, जसले गर्दा चाहिँ मृत्युबाट उनीहरू बाँचेका छन्।
이 어린 양의 피는 예수 그리스도의 보혈을 얘기합니다.
र त्यहाँ थुमा जो भनिएको छ त्यसले येशू ख्रीष्टलाई सङ्केत गर्दछ।
그래서 광야에 나왔는데 광야에는 아무것도 먹을 게 없어.
र उनीहरूमा उजाड स्थानमा हुँदाखेरि खानेकुराहरू पनि केही थिएन।
구원을 받고 하나님 자녀 됐지만 먹을 게 막막한 거예요.
र उनीहरू परमेश्वरको जन त थिए, तर पनि उनीहरूमा केही कुराहरू थिएन, अप्ठ्याराहरू थिए।
광야 같은 인생, 우리 인생은 광야 같은 인생이라 얘기합니다.
र हाम्रो जीवन पनि त्यो उजाड स्थानको जस्तै जीवन भइरहेको कसैको हुन सक्छ, केही पनि नभएको कठिनाइहरू।
아무것도 없어, 아무것도. 자, 그 광야에서 원래 다 죽어야 되는데 죽지 않고 보리를 거둔 자예요.
र उजाड स्थानमा त्यस्तो गाह्रो कठिनमा उनीहरू मर्नु पनि हो, तर नमरिकन पनि उनीहरू आउन सके।
그래서 77, 49일 만에 보리를 거뒀다 해서 77절 오순절이라고 해요.
र त्यहाँ 777 भनेर त्यहाँ सङ्केत गर्छ, जसले चाहिँ पेन्टिकोसको दिन 50औं दिनलाई सङ्केत गर्दछ।
우리를 구원하신 그리스도께서, 하나님께서 우리를 광야에서 죽지 않게 하시고 우리를 살리셨다는 거예요.
र ख्रीष्टद्वारा परमेश्वरको अनुग्रहद्वारा चाहिँ त्यो उजाड स्थानमा मर्नु पर्ने थियो, तर नमरिकन बाँचेर आएको भनी सङ्केत गर्छ।
우리를 끝까지 하나님께서 인도하신다는
र अन्तिम समय परमेश्वरको अगुवाई हामीमा रह्यो भनी सङ्केत हो।
거예요. 구약시대 이스라엘 백성은 어디를 향해서 갔죠?
र पुरानो करारमा हामी हेर्छौँ भने इजरायलीहरू कतातिर गइरहेका थिए त?
가나안 땅, 메시아 오실, 그리스도 오실 땅으로 향해 가는 거예요.
उनीहरू जान चाहिँ कनानतिर जान, मेसिया आउने देशमा जाने भनेर गएका थिए।
똑같이 우리 여정도 237 세계복음화 가는
र त्यस्तै हो हाम्रो यात्रा पनि 237 विश्व सुसमाचारको लागि हो।
거예요. 오순절날 이 사람들이 모여서 모든 성도들이 성령의 충만을 받습니다.
र जसरी पेन्टिकोसको दिनमा सबैजना पवित्र आत्माले भरिए
오늘 우리 교회가 예배드리다가 말씀 붙잡다가 하나님의 영으로 임하기를 간절히 축원합니다.
र यस मण्डलीमा रहेका विश्वासीहरूले पनि वचनहरू सुन्दै गर्दा परमेश्वरको आत्माले भरिएको होस्।
오늘 찬양도 되게 뜨겁게 하시다가
र अघि न भजन पनि गाएको सुन्यौँ, एकदमै गर्नुभएको थियो उत्साहसहित।
찬양하다가 기도하다가 우리가 말씀 듣다가 하나님의 영이 충만케 임해.
र भजन गाउँदा होस्, वचन सुन्दा होस्, प्रार्थना गर्दा होस्, परमेश्वरको आत्माले हामी भरिपूर्ण हुनुपर्दछ।
자, 실제로 성령 충만, 하늘과 하늘에서부터 급하고 강한 바람 같은 소리가 있어 온 집에 가득하여 각 사람 위에 임하여.
हामी दुई पदमा हेर्छौँ भने स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आएर तिनीहरू बसेको पुरा घरै भरिदियो, यस्तो कुराहरू छ।
오늘 예배 자리에서 여러분 염려, 생각, 불안한 거 다 버려.
त्यही भएर यो सङ्गतिमा तपाईँ बसिरहनु भएको छ भने तपाईँको जति पनि पीर चिन्ताहरू छ त्यो सबैलाई छोडेर ध्यान केन्द्रित हुनुपर्दछ।
두려움, 염려, 걱정 이건 사단이 갖다 줘요.
तपाईँहरूको जति पनि डर पीर चिन्ताहरू छ यो सबै शैतानले ल्याइदिने कुराहरू हुन्।
오늘 말씀으로 내가 가득 차야 충만해.
तर वचनले चाहिँ भरिपूर्ण हुने सोच्नुहोस्।
내 마음과 생각을 하나님의 영으로 충만케 하여 주시옵소서.
सबै आत्मा विचार हरेक कुरा परमेश्वरको आत्माले भरिएको होस् भनेर सोच्नुहोस्।
우리 교회에 하나님의 영으로 충만케 하여 주시옵소서.
र यो मण्डली साँच्चै नै परमेश्वरको आत्माले भरिएको होस् भन्ने होस्।
아멘.
आमेन।
이렇게 기도하시죠.
र यसरी प्रार्थना पनि गर्न सक्नुहुन्छ।
실제로 성령의 충만함이 각 사람이 한 사람씩 다 임한 거예요.
र साँच्चै नै प्रत्येक व्यक्तिमा परमेश्वरको आत्माले भरिपूर्ण भयो भने हरेक कुरा गर्न सक्छ।
보니까 그들이 다 성령의 충만을 받고 성령의 말하게 하심을 따라 말하기 시작해요.
यहाँ भनेको छ तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न लागे भनेको छ।
언어의 장벽을 넘어서는 순간.
उनीहरू आफ्नो जुन स्तर छ त्यहाँबाट पनि अघि बढेका छन्।
우리 성령 충만 받으면 우리의 문제, 위기, 갈등을 넘어설 수 있어요.
र जब हामी पवित्र आत्माले भर्छौँ, हाम्रो जुन लेभल छ, आफ्नो विचारहरू छ, त्यसबाट अघि बढेर हामी असल गर्न सक्छौँ।
이 성령 충만 안 받으면 이것도 문제, 저것도 문제, 다 문제가 돼요.
तर जब पवित्र आत्माले हामी भरेका छैनौँ भने हरेक कुरामा हामी समस्या मात्रै देख्छौँ र गुनासा मात्रै गर्ने हुन्छौँ।
이 땅에서 네팔에 사는 것도 문제고 한국에 사는 것도 문제고 다 문제.
र त्यसपछि यो संसारमा जिउनै गाह्रो हुन्छ, यो नेपालमा जिउनु पनि कठिन, कोरियामा जिउन पनि कठिन, उसले गुनासो मात्रै देख्छ।
저 우리 뒤에 우리 아들이 앉아있어요.
अलिकति पछाडि मेरो छोरा हुनुहुन्छ
우리 아들이 어렸을 때 다리 장애를 갖고 태어났어요.
र ऊ चाहिँ जन्मजात नै उसको चाहिँ खुट्टामा समस्या छ, अलिकति अपाङ्ग नै हुनुहुन्छ।
그래서 원래 목발을 짚고 와야 되는데 그냥 쩔뚝거리면서 올라왔어요.
खासमा बैशाखी लिएर आउनुपर्ने हो, तर पनि यत्तिकै आएको छ है, बिना बैशाखी नै।
만약에 저 아이가 이제 태어날 때부터 저런 병을 갖고 태어났기 때문에 부모를 원망할 수 있어요.
र ऊ जन्मेदेखि नै के गरी अपाङ्ग भइदिए भए है उसले सायद बुवा आमालाई दोष लगाउन सक्थ्यो होला
제가 막 자기 자신을 막 비관할 수 있어요.
र उसले आफैलाई पनि एकदम दुखी महसुस गर्थ्यो होला।
그래서 어렸을 때 성경 말씀을 가서 얘기해 줬어요.
तर मैले सानैदेखि उसलाई चाहिँ बाइबलको वचनहरू सिकाउँदै हुर्काएको हुँ।
이건 네 죄도 아니고 부모의 죄도 아니에요.
यो तिम्रो पापको कारणले तिमी यस्तो भएको होइन, मेरो पापको कारणले पनि तिमी यस्तो भएको होइन।
하나님의 스페셜한 계획이 가지고 태어난
परमेश्वरको स्पेसल केही योजना छ तिमीमा, त्यही भएर यस्तो भएको हो।
거예요. 성령 충만 받으면요, 다리 아픈 게 아무것도 문제 되지 않아요.
यदि पवित्र आत्माले भरेको हो भने त्यो खुट्टा दुखेको केही कुरा होइन।
성령 충만 못 받으면 다 문제가 됩니다.
तर पवित्र आत्माले भरेन भने सबै कुरालाई समस्या मात्रै रूपमा देख्न सक्छौँ।
그래서 조금 앉을 수 없으니까 이제 화장실도 앉는 좌변기만 앉을 수 있어요.
र उसको खुट्टा अलिक समस्या छ, बाथरुमहरू जाँदा पनि बस्नहरू त्यो हरेक कुरामा कठिन छ।
우리 수만 그 러한에 캠프로 가려는데 얘를 못 데려가더라고요. 너무 그 좌변기 없어요. 화장실.
र सुमनलाई लिएर चाहिँ लाहानमा क्याम्पिङ गर्न जानु खोजेको थियो, तर छोरालाई सँगै लिएर जाउँ भनेको, तर त्यहाँनिरको टोइलेटहरू अलिकति कमोड टाइपको छैन, जसले गर्दा अप्ठ्यारो हुनसक्छ।
그래서 이것도 문제, 저것도 문제, 다 문제.
त्यही भएर हेऱ्यो भने सबैतिर समस्या मात्रै देख्छौँ।
하지만 하나님의 영으로 충만하면 어떤 일이 벌어지죠?
तर त्यसैको उल्टो पवित्र आत्माले भरियो भने के हुन्छ त?
아무것도 문제 없어요.
केही पनि समस्या हुँदैन।
남들이 가지 못하는 길로 가는 거예요.
र गर्न नसक्ने कुरा भने केही छैन, गर्न
20억의 장애인들을 살리러 가는 거예요. 20억의 장애인들을 살리러 가는 거예요. 전 세계 20억.
र त्यसपछि जस्तै भनौँ न, जहाँसुकै जाँदा पनि कुनै पनि समस्या हुँदैन।
남들이 안 가는 길, 못 가는 길로 가게 됐어요.
अरूहरू जान नसक्ने अथवा जान नचाहने ठाउँमा पनि जान सक्छ।
그리고 우리 수만도 좀 한국 가서 일하다 다쳤어요.
सुमन पनि कोरियामा काम गर्न भनेर जाँदा हात एक्सिडेन्टमा भएर अब भनौँ न चोट छ।
우리 수만이 한국 가서 열심히 일하다가 그걸 다쳤어요.
र सुमन चाहिँ उता कोरियामा एकदम मेहनत गरेर काम गर्दाखेरि चाहिँ हात एक्सिडेन्टमा परेको हो।
우리 아들은 이제 반바지를 입지 않아요. 긴 바지만 입어요. 다리가 이제 외관상 안 좋아 보여요.
र मेरो छोराले चाहिँ कहिले पनि हाफ प्यान्ट लाउँदैन, उसको खुट्टाको समस्याले गर्दा उसले जहिले पनि लङ फुल प्यान्ट नै लाउने गर्छ।
어느 날 이제 사춘기가 되더니 이제 긴 바지만 입더라고요.
तर कुनै दिन यस्तो पनि भयो, उसले हाफ कटु पनि लगायो।
수만도 이렇게 손가락을 이렇게 싸서 다녔어요. 처음에는 이렇게 싸서 다녔어요.
सुमनले पनि त्यस्तै गर्थ्यो, जब यो हातको कारणले गर्दा लुकाउनको लागि सर्टले छोपेर हिँड्थ्यो, अहिले छोपेर हिँड्दैन,
부끄러운 거지.
अलिक लाज लाग्छ, अप्ठ्यारो लागेर नै हो त्यो।
수만 어느 날 갑자기 오픈하고 오픈해서 다니더라고요.
र सुमनले अचानक एक दिन चाहिँ सबै कुरा छोडिदियो, जो छोपेर हिँड्ने कामै छोडिदियो।
그래서 제가 얘기합니다.
र अहिले देखिरहनु भएको छ।
그리고 수많은 한국 가서 이제 아픈 병원에서 이제 예수님을 만나게 됐어요.
र सुमनले चाहिँ हस्पिटलमा गएर चाहिँ त्यहाँनिर सुसमाचार सुनेको थियो।
수만이 똑똑하기 때문에 만약에 안 다쳤으면 예수님 믿었을까 이런 생각도 해요.
सायद सुमन अलिक बाठो छ, केही गरी उसको एक्सिडेन्ट नपरेको भए भए सायद येशूलाई चिन्ने पनि थिएन होला, भेट्ने पनि थिएन होला।
수만이 뭐야, 저거 뭐지? 그 중대, 그것도 준비한 거예요.
मैले ब्रिटिस आर्मी पनि पहिला गरेको थिएँ, फेल भएको।
그리고 이제 한국 공부해가지고 또 한국도 갔어요.
पछि कोरियन पढ्यो, फेरि कोरिया पनि गएँ।
잘 나갔어요. 세상적으로 얘기하면 되게 잘 나갔어요.
संसारको तरिकाले सोच्ने हो भने उसले धेरै राम्रो गरेको हो, सक्सेस भनौँ न।
그러니까 하나님 특별한 계획이 있어가지고 다쳐서 이제 예수님 믿는 거예요.
तर परमेश्वरको स्पेसल त्यहाँ योजना थियो, जस कारणले गर्दा उसको एक्सिडेन्ट भएर येशूलाई पायो।
그 왜관에 있는 교회에서 이제 니를 이제 수만하지 말고 예수만이라 이름 바꿔라 이렇게.
र वैगान मिसनरी चर्चमा म जाने गर्थेँ र त्यहाँनिर तिम्रो नाम सुमान होइन येशूमान भनेर उहाँले नाउँ दिनुभएको थियो।
그리고 나서는 예수 믿고요. 인생이 완전히 다른 길로 가는
र येशूमा केन्द्रित होस् भनेर त्यो नाउँ दिएको थियो। त्यसपछि जीवनमा परिवर्तन आएको हो।
거예요. 시골에 이제 애들 애들 있잖아요. 라이, 따망, 이 구루 뭐 이런 애들 있잖아요. 다 불러가지고 예배 드리고 있어요.
र गाउँमा रहेका राई, तामाङ, गुरुङ जुन जातका बालबालिकाहरू छन् उनीहरूलाई लिएर यता आएर मिसन होम चलाइरहेको छ।
시골에 있는 애들 다 불러가지고 미션홈에서 예배 드리고 지금 하고 있어요.
र गाउँमा रहेका बालबालिकाहरूलाई चाहिँ मिसन होममा लिएर आएर चाहिँ सँगै सङ्गति गर्ने, सिकाउने भइरहेको छ।
자, 우리가 성령 충만 받고 하나님의 계획대로 인도받으면요, 아무것도 문제가 될 게 없어요.
र हामी पवित्र आत्माले भर्यौँ भने चाहिँ कुनै पनि कुरा समस्या लाग्दैन।
성령 충만 안 받으면요, 다 문제가 되는 거예요.
तर पवित्र आत्माले नभरिँदाखेरि हरेक कुरामा समस्या महसुस हुन्छ।
옛날 교회를 버리고 떠나온 것도 문제가 돼요.
अनि पहिलाको कुरा के अरे चर्च छोडेर फेरि अर्को फेरि बाहिर निस्किनु त्यो पनि समस्या भयो।
여기 와서 또 예배 교회를 만든 것도 문제가 돼요.
अनि यहाँनिर फेरि नयाँ मण्डली सुरु गर्यो, यहीँ पनि समस्या देखिने भयो।
모든 게 다 문제가 돼요.
हरेक कुरामा उसले समस्या मात्रै देख्ने गर्छ।
그래서 교회는 딱 한 가지, 오직 예수 붙잡고요, 성령 충만 받아버리면 끝나는 거예요.
त्यही भएर मण्डलीले जहिले पनि केवल येशू ख्रीष्टलाई मात्रै पक्रेर पवित्र आत्माले भरिनुपर्छ।
아멘.
आमेन।
그리스도 하나님 나라 성령 충만 이 세 가지 언약을 붙잡고 성령 충만 받아버리면 끝나는 거예요.
ख्रीष्ट, परमेश्वरको राज्य र पवित्र आत्मा, यो तिनवटा कुरालाई पक्रिएर पवित्र आत्माले भरिनुपर्छ।
강조할 게 이거밖에 없어요. 교회는.
र हामी मण्डलीमा हेर्ने हो भने यो बाहेक अरू कुराको जरुरी छैन।
제가 1년 365일 이 말씀으로 설교할 수 있어요.
र यही कुरालाई हामीले हरेकपल्ट बताइरहन सक्छौँ।
예배 드리고 집에 가면 또 시달리면서
र के सङ्गति सकेर घरमा जाँदा पनि यही कुरालाई मनन गरिरहने, एक्लै हुँदाखेरि प्रार्थनाहरू गर्ने र परमेश्वरमा केन्द्रित हुने।
혼자 기도가 안 되고 하나님 바라보지 않고 말씀 잃어버리고
त्यस्तो भएन भने पछि वचन बिर्सिन सक्छौँ अनि संसारिक कुरामा लाग्न थाल्छौँ।
또 세상에 취해가지고 세상을 따라가고 돈을 따라가고 이 마귀 사단을 따라가고.
र शैतान संसारको तरिकाले चल्ने, पैसाको पछि दौडिने, पछि शैतानले हामीलाई बन्धनमा बाँधिरहन्छ।
자, 그래서 어느 날 갑자기 어느 영적 문제를 본인이 이겨낼 수가 없어요.
र कुनै दिन यस्तो आउँछ आफूलाई थाहा नभइकन आत्मिकी समस्याहरूमा हामी फसिरहेका हुन्छौँ।
이 정신 문제는 어느 날 갑자기 들어와요.
अनि कुन बेला मानसिक समस्या हुन्छ आफूलाई थाहा भइरहेको हुँदैन।
갑자기 쇼킹이 오면요, 이 mental이 problem이 돼요.
अनि अचानक कुराले गर्दा पछि मेन्टल समस्याहरू आउने हुन्छ।
이 영적 문제는요, 이 육적 문제, 정신 문제는 갑자기 들어닥치는 거예요.
र आत्मिकी समस्याको कारणले गर्दाखेरि मानसिक र शारीरिक सबै समस्याहरू आइरहेका हुन्छन्।
갑자기 손가락 다칠지 어떻게 알았어요?
अब अचानक हात यसरी एक्सिडेन्टमा पर्यो, के होला?
육신의 문제는 갑자기 이 cancer 이런 것도 갑자기 찾아.
अब यो कुरा त अब यो फिजिकल कुरा हो, शारीरिक भएको चोटपटक हो, अरू अथवा कुनै रोगहरू पनि हामीलाई लागिरहेको हुनसक्छ।
이 분노가 가득 차면 자살하든지 살해하든지 이 죽음의 문제가 다가오는 거예요.
अब उसको मनको स्थिति कस्तो छ, कसैले आत्महत्या गर्छन् त्यो दुःख सहन नसकेर, कसैले अब सहेर पीडित भइरहेका हुन सक्छन्।
죽음 이후에 천국과 지옥 어디로 갈지 막
र पछि मरेपछि बाइचान्स कता जाने, स्वर्ग नर्क कता जाने, उसलाई केही थाहा हुँदैन यदि विश्वासमा छैन भने।
우리의 우상 문제를요, 우리 후대들에게 그대로 전달하고 가는 거예요.
र हामीले मूर्ति पूजा चाहिँ यस्तोसम्म गरेको छौँ कि हाम्रा बालबालिका छोराछोरीलाई समेत दिइरहेका छौँ, जेनेरेसन टु जेनेरेसन दिइरहेका छौँ।
이 하나님 믿지 않는 운명은요, 어느 날 갑자기 나를 찾아온다.
अनि परमेश्वरलाई विश्वासै नगरेको कुराहरू त्यस्तै कुराहरू अरूलाई दिइरहेका छौँ, त्यही कुरामा बदलिरहेका छौँ।
그러니까 혼자 있을 때 기도하고 혼자 있을 때 말씀을 볼 줄 알아야 돼요.
तर हामी एक्लै हुँदा प्रार्थना गर्ने, वचनलाई पक्रिने हो भने,
혼자 있어도 오늘 앞에서 찬양한 것처럼 똑같이 하면 돼. 집에서
र जसरी यहाँनिर भजन गाउँदा हामी रमाहटको साथ गर्छौँ, त्यस्तै घरमा पनि हामी प्रार्थनाहरू पनि रमाहटको साथहरू गर्ने,
말씀을 다 적어가지고요, 또 기억하는 거예요.
अनि वचनहरू लेखेर वचनलाई मनन गर्ने, हेर्ने,
우리 문제를 만나면 어려움을 당하면 또 말씀을 잊어버리는
र फेरि पनि समस्या आउँदाखेरि हामी वचनलाई बिर्सिरहेका हुन्छौँ।
거예요. 그래서요, 하나님의 말씀은 어디든 다 붙여놔야 돼요.
त्यही भएर वचन भनेको परमेश्वरको वचन जताततै लेख्ने टाँस्ने गर्नुपर्छ भनेको हो।
우리 미션이요, 여기 보이는 모든 곳에 하나님의 말씀 다 붙여놨어요.
अनि विष्णुले चाहिँ यही मण्डलीका जता पनि वचनहरू टाँस्न अथवा लेख्न सक्नुहुन्छ।
그 우상숭배하는 사람들이 잘하는 거야. 이 눈에 보이는데 다 우상을 갖다 놓잖아요.
एक प्रकारले भन्यो भने मूर्ति पूजकहरूले एकदमै राम्रो गरेका हुन्। के हो भने उनीहरूले हरेक ठाउँमा मन्दिर बनाउने, मूर्तिहरू राखिरहने गर्छन्, त्यो सम्झनाको लागि हो।
이 영적인 원리를 알고 있는 거예요.
र यो आत्मिक तरिकाले हेर्छौँ भने बुझ्न सक्छौँ।
어릴 때부터 이 우상을 보고 자랐기 때문에 자연스러운 거예요.
अनि त्यही मूर्तिहरू भइरहेको हुनाले गर्दा त्यो नेचुरल तरिकाले पनि उनीहरूलाई सजिलो भएका छ बुझ्नलाई।
이 자연스러운 게 내 뇌에게 탁 스며들어요.
अनि नेचुरली नै उनीहरूको दिमागमा आउँछ मूर्ति देख्न साथ सम्झनाहरू आउने।
이게 어마어마하게 무서워.
र यो एकदमै डेन्जर कुरा हो, किन मूर्तिको लागि चाहिँ भयो।
딱 이 힌두 집에 가면 딱 문에 벌써 이제 문에도 뭐 다 붙어 있어요. 벌써.
हामी हिन्दूको घरमा जान्छौँ भने उनीहरूको ढोकाबाटै हामी देख्न सक्छौँ त्यहाँनिर मूर्तिहरू भएको कुराहरू, पूजा गरेको।
이 마당에 이 제단을 쌓아놨죠.
अनि आँगनमा पनि त्यहाँ तुलसीको बोर्ड राख्ने, त्यहाँनिर मूर्तिहरू राख्ने त्यस्तोहरू पनि देख्छौँ।
이 건물 안으로 들어갈 때도 내 방에도 있고요. 다 우상들이
अनि जब भित्र पस्छौँ त्यहाँ पनि छेउछेउमा राखिरहेकै हुन्छन्। रुममा गयो भने रुममा पनि मूर्तिहरू भएकै हुन्छन्।
있어요. 24시간 우상과 함께.
उनीहरू 24 घन्टा मूर्तिसँगै छन्।
그러니까 귀신으로 충만할 수밖에 없어요.
त्यही भएर उनीहरूलाई भूत प्रेतले भरिपूर्ण भइरहेको हो।
자, 우리는 반대로 해야 되죠.
तर हामी त्यसैको उल्टोतिर हेर्छौँ भने
집에 가면 하나님 말씀 있어요.
हामी घर जाँदा पनि परमेश्वरको वचनलाई मनन गर्ने, एकदमै आफूलाई मनले छोएको वचनहरू लेखेर मनन गर्ने, अनि त्यसबाट शक्ति हामी पाइरहन सक्छौँ।
내가 제일 좋아하는 말씀 다 적어놓고 딱 힘나는 말씀이 있고 나에게. 제 카톡에도요, 이거 앞에 그 프로필 거기에도 딱 하나님 말씀 있어요.
र उहाँको काकाटक भन्ने त्यो मेसेन्जर जस्तै काकाटकको प्रोफाइलमा पनि उहाँले वचन राख्नुभएको छ।
여러분 스마트폰을 딱 제일 많이 쳐다보잖아요, 스마트폰.
र एकदमै धेरै हेरिने भनेको यो फोन नै हो, मोबाइल नै हो।
딱 키는 순간 말씀이 튀어나와요.
यसो हेरेकै ठ्याक्कै वचन देखिहाल्ने।
근데 세상에 보이면 어떻게 돼요?
तर संसारको तरिकाले हो भने कस्तो गर्छन् त उनीहरूले?
우리 육신의 눈을 갖고 있기 때문에 세상에 좋은 거, 화려한 거, 멋진 거 이런 쪽으로 볼 수밖에 없어요.
र उनीहरूले चाहिँ संसारका राम्रा चिजहरू उनीहरूले राख्ने गर्छन्, त्यही कुरामा मात्रै ध्यान केन्द्रित हुन्छन्।
그러니까 모든 게 다 문제가 돼요. त्यही भएर उनीहरूलाई हरेक कुरापछि समस्या हुँदै गएको हो।
네.
오늘 말씀과 가까워지고 하나님의 영으로 늘 충만하길 간절히 축원합니다.
र आज साँच्चै नै वचनसँग नजिक हुँदै त्यसपछि पवित्र आत्माले भर्न सकेको होस्।
하나님 나의 힘으로 할 수 없습니다.
अनि हाम्रो शक्तिले केही गर्न सक्दैनौँ र हामीलाई शक्ति दिनुहोस् भनेर परमेश्वरलाई पुकार्ने।
나에게 힘을 주셔요. 초대교회 하나님 성령 충만 받은 그것처럼 오늘 나에게 하나님의 영으로 충만케 하시고.
पहिलो शताब्दीको मण्डलीका विश्वासीहरूले पवित्र आत्मा भरेको जस्तै हामीलाई पनि पवित्र आत्मा दिनुहोस् भन्न सक्छौँ।
아멘.
आमेन।
그래서 우리 사도행전 1장, 3장, 8장 이거 다 보자.
त्यही भएर हामीले प्रेरित 1 अध्यायको 1, 3, 8लाई पक्रिए मध्ये पुग्दछ।
그리스도 하나님 나라 성령 충만.
ख्रीष्ट परमेश्वरको राज्य र पवित्र आत्मा भनेको हो।
교회에서 성령 충만 받은 체험이 한 번도 없어요.
र मण्डलीमा चाहिँ पवित्र आत्माले भरिपूर्ण हुने अनुभवहरू लिने
그리고 내가 교회 다녀봤대.
यदि भइदिएन भने चर्च गएको के अर्थ भयो?
교회 다닌 게 아니라 교회 왔다 간 거예요.
खासमा त्यसरी चर्चको त्यसरी त्यो कारणले मात्रै आउने भन्ने मात्रै पनि होइन।
적어도 교회에 온 사람은요, 하나님의 영으로 충만케 임해야 돼요.
वास्तवमा मण्डली आउनुको मुख्य कारण भनेको नै परमेश्वरको महिमा गर्नलाई हो र पछि पवित्र आत्माले भरिने कुराहरू भयो।
자, 충만은 뭐죠?
र भरिपूर्ण हुनुको अर्थ के हो?
예, 이 물이요, 요까지 차면요, 내 마음대로 움직일 수 있어요.
केही गरी उदाहरणको लागि पानीले हाम्रो कम्मरसम्म मात्रै पानी आयो भने हामी हाम्रो जहाँ मन लाग्छ त्यसरी चल्न सक्छौँ।
그냥 요까지 차도요, 내 마음대로 이렇게
अनि केही गरी पानी हाम्रो घाँटीसम्म आयो भने पनि नि हामी अब घाँटी हल्लाउन सकिहाल्छौँ, टाउकोहरू केही न केही गर्न सक्छौँ।
완전히 충만을 가면 이 물살로 흘러갈 수밖에 없어요.
तर केही गरी पानीले हामीलाई पुरै डुबाइदियो भने पानी जतातिर बग्छ हामी पनि त्यतितिर बग्न बाध्य हुन्छौँ।
성령 충만 받아야지 성령의 인도를 받고 나가는 거예요.
त्यही भएर पवित्र आत्माले भरिपूर्ण भयो भने मात्रै पवित्र आत्माको अगुवाई अनुसार चल्न सक्छौँ।
그 전까지는 내 생각, 내 주장, 내 뜻대로 계속 가는 거예요.
तर त्यो भएन भने चाहिँ हामी आफ्नै सोचले आफ्नै मनपरी तरिकाले जीवन जिरहने हुन्छौँ।
그게 세상을 향해서 가는지도 몰라 가는 거예요.
र त्यो चाहिँ संसारिक तरिकाको जीवनशैली हो, संसारिक तरिकाले चलिरहेका हुन्छौँ।
저주와 재앙과 멸망의 길로 가는 거예요.
र त्यो भनेको पाप, श्राप र विपत्ति र पतन हुने अवस्थामा लाग्नु हो।
돈이 좋고 세상이 좋고 계속 따라가는
पैसा मनपर्ने, संसारिक रमाइलो कुराहरू मनपर्ने त्यतातिर लाग्ने, अनि सफलताको लागि दौडिरहने, सङ्घर्ष गरिरहने।
거예요. 성공을 향해서 계속 가는 거예요. 자, 하나님의 길로 가면요, 이미 하나님 성공을 갖다 주시고,
तर परमेश्वरको बाटो हामी हिँड्छौँ भने हाम्रो जुन सफलताको छ उहाँले पहिल्यै तयारी गरिराख्नु भएको छ।
중요한 사람이 되기 때문에 하나님 돈, 경제 모든 걸 다 갖다 주시고,
र हामीलाई चाहिने एकदमै जरुरी कुराहरू, आर्थिक कुराहरूदेखि लिएर जे जे चाहिन्छ सबै उहाँले तयार गर्नु भइसकेको छ।
세상을 향해 따라가면 다 잃어버리게 돼 있어요.
तर संसारिक तरिकाले चल्छौँ भने सबै कुरामा आफ्नै मेहनत र दुःख छ।
우리 다락방 교회 시작을 제대로 하시길 간절히 축원합니다.
र हाम्रो यो थारकबाङ मण्डलीले सुरुवात राम्रोसँग गर्न सकेको होस्
과거에 상처 주고 상처받는 거 이제는 기억하라.
र विगतका जति पनि गुनासा दुःख छन् त्यसलाई छोडिदिनुहोस्, बिर्सिदिनुहोस्।
오늘 하나님의 언약으로 말씀으로 하나님 내가 충만케 되길 간절히 축원합니다.
परमेश्वरको करार वचनले चाहिँ भरिपूर्ण भएको होस्।
예수가 그리스도.
येशू नै ख्रीष्ट
예수가 그리스도 주인 될 때 하나님의 나라 임하게 하시고,
र येशू नै ख्रीष्ट हुनु हुँदाखेरि चाहिँ र प्रभुको रूपमा स्वीकार्दाखेरि परमेश्वरको राज्य आउन सक्छ।
나와 관련된 모든 현장에 귀신, 저주, 재앙은 떠나가게 하시고,
र आफू जाने हरेक ठाउँमा चाहिँ त्यहाँको भूत प्रेतहरू, अन्धकारको शक्ति धपिजानेछ।
우리 앞으로 자녀들이 가는 그 미래의 그 나라에 하나님의 나라 임하게 하시고,
र आफ्नो पछि भविष्यमा चाहिँ जाने सन्तानको जुन क्षेत्रहरू छ त्यहाँनिर पनि अन्धकारको शक्ति हटिजाने कुरा हो।
모든 예배 가운데 하나님의 영으로 충만케 하시고
हरेक सङ्गतिमा परमेश्वरको आत्माले परिपूर्ण भएको होस्।
아브라함은요, 하나님의 말씀을 따라갑니다.
Abraham चाहिँ परमेश्वरको वचन अनुसार चलेका थिए।
여러분 뭘 따라가고 있어요?
तपाईँहरू के अनुसार चल्न चाहनुहुन्छ?
오늘 우리가 모인 이유는요, 하나님 영으로 충만케.
र हामी यहाँ भेला हुनु नै परमेश्वरको आत्माले भरिपूर्ण हुनको लागि
이제 우리는 말씀을 따라가려고 이제 모이는 거예요.
र हामी परमेश्वरको वचन अनुसार चल्नको लागि भनेर नै यहाँ भेला भएका छौँ।
이제 월요일 날 25일 날 또 한국에서 목사님들 오십니다.
25 तारिकमा कोरियाबाट पास्टरहरू आउँदै हुनुहुन्छ, कोरियन पास्टरहरू।
이분들은 오직 예수 전하는 사람들.
र उहाँहरू भनेको केवल येशू मात्रै भनेर वचन बोल्ने पास्टरहरू हुनुहुन्छ।
이분들이 그리스도를 어떻게 또 표현하는지 또 잘 들어요.
र उहाँहरूले चाहिँ ख्रीष्टलाई पाएपछि उहाँहरूमा कस्तो भयो त्यो कुराहरू बताउनु हुनेछ पछि।
이제 예배 드리고 훈련 받으면 됩니다, 여러분.
त्यही भएर तपाईँहरूले त्यतिखेर सङ्गति गर्न आउनुहोस्, तालिमहरू लिनुहोस्
과거에 각인 체질 뿌리 내린 걸 다 바꾸는
र विगतका जति पनि दुःख कठिन गुनासा छन् त्यो सबै छोडेर आउनुहोस्
하나님의 말씀으로 나를 인도받게 지금 훈련받는
र परमेश्वरको वचनमा चाहिँ अगुवाई हुनको लागि आउनुहोस्।
정신 차리면 내 생각 내 뜻대로 가고 있는
यदि त्यस्तो भएन भने आफ्नै तरिकाले चल्ने हुने गर्छौँ,
거예요. 다시 말씀으로 컴백하는
तर हामीले वचनमा कम ब्याक गर्नु जरुरी छ
거예요. 리폼 개혁 처치는 하나님 말씀으로 다시 돌아옵니다.
अनि परमेश्वरको वचनमा फेरि फर्केर आउने निको हो।
오늘 새롭게 시작하는 저 여러분 되기를 간절히 축복합니다.
र आज तपाईँहरू सबैजनाले नयाँ गरेर सुरुवात गर्न सकेको होस्।
여러분 정체성이요, 마가다락방.
र त्यसमा पनि मर्कुसको माथिल्लो कोठा थारकबाङ
근데 거기서 어떤 일이 벌어졌는지 적어도 알아야 돼요.
र त्यहाँ के के भयो कुरा, कस्तो कस्तो कामहरू भयो कुरा त्यो देख्न सक्छ।
이 마가다락방 교회는 마가다락방에서 시작해서 안디옥을 거쳐 마게도냐를 거쳐 로마 정복까지 가는
र त्यही मर्कुसको माथिल्लो कोठाबाट चाहिँ एन्टियोक चर्च हुँदै पछि रोमसम्म उनीहरू पुगेका थिए।
거예요. 멈춰 있으면 안 돼요.
उनीहरू एक ठाउँमा स्थिर भएर बसेनन्, उनीहरूले सुरुवात राम्रोसँग गरेका थिए।
시작을 제대로 하기 위해서. 또 어떤 교회는요, 안디옥 교회로 이름을 짓는 교회도 있어요.
पछि एन्टियोक चर्चको रूपमा अझै खडा हुँदै गएका थिए र उनीहरू त्यही एन्टियोकमै पनि स्थिर भएनन्।
안디옥에 머물러 있으면 안 돼요. 빌립보, 마게도냐 이런 데살로니가 교회 이름 짓는 교회도 있어요.
फिलिपी, कोरिन्थी अथवा थेसलोनिकी त्यो हुँदै अगाडि हुँदै गएका थिए, उनीहरू स्थिर रहेनन्।
멈춰 있으면 안 돼요. 결국 로마 세계 복음화까지 가야 돼요.
पछि रोम, पछि विश्व सुसमाचार गर्न पुगेका थिए।
오늘 여러분들이 이제 예배드리고 훈련을 통해서 이 교회 전체가 하나님의 영으로 충만해서 237 세계복음화에 쓰임받기를 간절히 축복합니다.
र आज साँच्चै नै तपाईँहरूले चाहिँ वचनबाट चाहिँ पवित्र आत्माले भरिँदै 237 विश्व सुसमाचार गर्न सकेको होस्।
아멘.
आमेन।
기도하겠습니다.
प्रार्थना गर्नेछौँ।
하나님 감사드립니다.
परमेश्वर बुवा धन्यवाद छ।
우리 교회
पक्रेर कस्तो प्रार्थना गर्दा चाहिँ विश्व सुसमाचार गर्न सक्छ त्यो कुरालाई बुझ्न सक्ने होस्।
모든 것의 시작을 언약과 말씀으로 138 복음으로 그리스도로 하나님 나라로 성령 충만으로 시작하게 하시옵소서.
हरेक कुराको सुरुवात नै वचन, प्रार्थना गर्दै प्रचार अनि विश्व सुसमाचार गर्ने हुँदै अघि बढोस्।
우리 개인뿐만 아니라 하나님 교회뿐만 아니라 우리 개인도 하나님 이렇게 시작하게 하여 주옵소서.
प्रभु तपाईँले हरेक व्यक्तिलाई नै मण्डलीको रूपमा सुरुवात गराइदिनुहोस्
모든 일의 시작을 하나님 말씀으로 언약으로 시작하게 하여 주옵소서.
र सबै कुराको सुरुवात तपाईँको वचनबाट सुरुवात गर्ने भएको होस्।
예수 그리스도의 이름으로 기도하옵나이다.
येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछु, आमेन।
아멘.
परमेश्वरको वचनअनुसार चल्ने बनाइदिनु भएको होस्।
예수 그리스도가
येशू नै
하나님의 만나는 길임을 믿습니다.
परमेश्वरलाई भेट्ने बाटो हुनुहुन्छ, विश्वास गर्छु।
예수 그리스도만이 하나님 모든 죄 문제를 해결하신 제사장임을 믿습니다.
र येशू नै सबै कुराको समाधान गर्ने प्रधान पुजारी हुनुहुन्छ भन्ने विश्वास गर्छु।
예수 그리스도만이 하나님 사단의 머리를 박살내주신 만왕의 왕이심을 믿습니다.
र येशूले नै शैतानको शिर कुचाउनु भएको उहाँ राजा हुनुहुन्छ भन्ने कुरा विश्वास गर्दछु।
그 그리스도가 나의 주인이 되어 주시고
र उहाँ ख्रीष्ट चाहिँ मेरो प्रभुको रूपमा आउनुभएको छ
이제 하나님의 영으로 충만케 하여 주시고
र अहिले परमेश्वरको आत्माले भरिपूर्ण हुन सकेको होस्
예수 그리스도 이름의 권세를 사용하게 하시고
र येशूको ख्रीष्टको नाउँलाई, अधिकारलाई प्रयोग गर्न सकौँ
말씀을 따라가는 제자로 살아가게 하여 주시고
र वचनअनुसार चल्ने चेलाको जस्तो जीवन जिउने बनाउनु भएको होस्।
Yes, hallelujah.
예수 그리스도 이름으로 기도하옵나이다.
येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछु, आमेन।
아멘.
Amen. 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 Hallelujah.